नेपाली पत्रकारिता क्षेत्रमा विगत 35 वर्षदेखि निरन्तर सक्रिय पत्रकार ऋषि धमला राजनीतिमा प्रवेश गरेका छन्। सोमबार साँझ जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत उनले आफै राजनीतिमा प्रवेश गरेको घोषणा गरेका हुन्। उनले आफ्नो कार्यक्रममा उत्तराधिकारीका रूपमा ऋषि थपलियालाई अघि सारेका छन्। अब उनको कार्यक्रम उनै थपलियाले सञ्चालन गर्नेछन्। धमला भने प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपा मार्फत राजनीतिमा उभिएका हुन्। धमला एक यस्तो नाम हो जो विगत 35 वर्षदेखि निरन्तर चर्चामै छ। पछिल्लो समय प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन्, नेपाली रेडियो नेटवर्कको नेपाली बहस र रिपोर्टर्स क्लब मार्फत उनी निरन्तर सक्रिय रहँदै आएका छन्। आक्रामक शैली र उत्तेजक प्रश्न मात्रै होइन, निरन्तर नागरिक सामुको साक्षात्कारले उनलाई अझ लोकप्रिय बनाइदिएको छ। उनले रौतहट क्षेत्र नम्बर 4 बाट मंगलबार मनोनयन दर्ता गराएका छन्। 2046-47को परिवर्तनसँगै बाल पत्रकारका रूपमा धमला सञ्चार क्षेत्रमा प्रवेश गरेका हुन्। धादिङको सामान्य परिवारमा जन्मिएका उनी प्रजातन्त्रको लागि जेल समेत परेको बताउँदै आएका छन्। प्राय सबै किसिमका मिडियामा काम गरिसकेका धमला अन्तिममा भने राजनीतिमा उभिएका हुन्। उनको राजनीतिमा प्रवेशसँगै विभिन्न किसिमका टीका टिप्पणी र विश्लेषण सुरु भएका छन्। कतिपयले उनले सही बाटो तय गरेको बताइरहेका छन् भने कतिपयले स्थापित राजनीतिक दलमा जानुको साटो संगठन नै खासै नभएको दलमा गएकोले खासै नागरिक आवाज बुलन्द पार्न नसक्ने बताइरहेका छन्।